मिलाएको एकदम सही दाममा, एकदम फिक्स रेटमा।
ल दाजु, फेरि Bye bye.
ल बाई, ल ल बाई। ल बाई।
सेवा नमस्ते साथीहरू, आज हामी यहाँ घरमै के भन्छ यो प्लान्ट अडिने त्यो मनी प्लान्ट अडिने त्यो स्ट्यान्ड बनाउँदैछौँ। अनि हामीसँग यहाँ पाइप पनि रहेको छ। अनि यो डोरी चाहिँदो रहेछ क्या, नरिवलको त्यो डोरी। अनि यो ल्याएर यो पाइपको युटिलाइज गर्दैछौँ। लोचनले चाहिँ म आफै घरमा बनाउँछु, बनाउनु सक्छु भन्नुभयो। अनि सो बनाउनु हुँदैछ, म चाहिँ यहाँ भिडियो खिच्दैछु साथीहरू। अब यो दुईवटा पाइपको ट्राई गर्ने। अनि मैले प्लान्ट पनि रोपेर ठिक्क रेडी गरेको छु नि त। अनि मलाई ठ्याक्क दुइटै चाहिएको थियो, अनि दुईवटा बनाउनु हुँदैछ। अब फेरि राम्रो भएछ भने फेरि बनाउने छौँ। मलाई चाहिँ अब यस्तो यो खोइ किनेर हो कि मान्छेहरूले आफै बनाउनुहुन्छ, यो देखेर चाहिँ अब किन्न पाउँछ होला लिएर। म पनि अब यो मनी प्लान्टको लागि स्ट्यान्ड चाहिएको छ, ल्याउँछु भन्दै थिएँ। अनि लोचनले पर्दैन, म आफै बनाउँछु भन्नुभयो। अनि डोरी किनेर ल्याइवरिकन बनाउनु थाल्नुभयो साथीहरू। अब हेरौँ अन्तिमसम्म, हजुरहरूले पनि भिडियो हेर्नुहोला कस्तो बन्नेछ। यहाँ बनाएको बनाइ हुनुहुन्छ। अब दुईवटा चाहिँ बनाउने भनेर हामी लोचनले बनाउनु हुँदैछ साथीहरू। अनि नि साथीहरू, यो पाइप चाहिँ अलिक ठुलो भयो जस्तो छ क्या। यो डोरी अब मोटो छ नि त, सबैतिर अब वरिपरि बेर्दा छ पाइपको साइजभन्दा धेरै ठुलो भयो। यसको लागि त ठुलो गमला पनि चाहिन्छ होला। सो मैले ठुलै गमला रेडी गरेको छु दुईवटा मनी प्लान्ट रोप्नलाई साथीहरू। यो लोचनले बनाउनु हुँदैछ। अब अर्को काम पर्यो क्या, सुकुटी बनाउनु पर्ने छ। यहाँ दाइले ल्याइसक्नु भयो जस्तो छ।
घर छ भने क्या ठुलो माले हेर्नु यहाँ सिटी मासुहरू कस्तो दामी थियो यहाँ हेर्नु, हेर्नु झकास हो अस्ति।
झकास हो।
झकास।
त्यो राँगाको मासु चाहियो भने गुरुङ दाजुकोमा आउनु है, सम्पर्क गर्नु।
सम्पर्क भन्नु है,
यस्तो दामी फिलाको मासु सुकुटीको लागि गजब। अनि दाजु मिलाएर दिनुहुन्छ नि दाम
ओके, मिलाएको एकदम सही दाममा, एकदम फिक्स रेटमा।
ल दाजु, फेरि Bye bye.
ल बाई, ल ल बाई। ल बाई।
हाम्रो गुरुङ दाजुले यहाँ मजाको मासु ल्याइदिनु भएछ साथीहरू, राँगाको फिलाको यो रातो मासु क्या। अनि यहाँ चाहिँ एउटा नसा हुँदैन। यसलाई चाहिँ अब मजाले सुकुटी बनाएर खानुपर्ने छ साथीहरू। अनि अब यसको लागि सिला गर्नुपर्ने हुन्छ। अनि अब अघि अर्को काम गरिँदै थियो, अब त्यो सकिएर अनि यहाँनिर फेरि अब ननस्टप यहाँ सुकुटी बनाउने काम, सिला बनाउने काम हुँदैछ साथीहरू। अब हेरौँ आज सुकाउनु भ्याइन्छ भ्याइँदैन, नत्र यसलाई अब म्यारिनेट गरिराख्ने अनि भोलि चाहिँ लाउनुपर्छ होला साथीहरू। अब हेरौँ टाइमले भ्याउँछ कि भ्याउँदैन, अरू काम पनि भ्याउनु पर्ने हुन्छ कि। अनि यहाँ लोचनले अब काट्नु हुँदैछ, म पनि भ्याएछु भने चाहिँ सिला बनाउनु सघाउँछु भन्दैछु साथीहरू। अब हेरौँ के हुन्छ, भ्याउँछु भ्याउँदिनँ, अरू पनि काम भ्याउनु पर्ने हुन्छ साथीहरू। धमाधम यहाँ ननस्टप गर्दा पनि नसकिने जस्तो भयो। अरू पनि काम भ्याउँदै यो यसलाई पनि गर्दै सिला बनाउँदै बस्दाखेरि टाइमै भ्याएन कि साथीहरू, मैले त सघाउनै भ्याएन। अनि आज चाहिँ अब यसलाई म्यारिनेट मात्रै गरिराख्ने भयो, अब भोलि मात्रै भट्टीमा हाल्ने। साथीहरू, अघि बनाएको स्ट्यान्ड यस्तो भयो। अनि मैले प्लान्ट पनि रोपिसकेको छु। यो प्लान्ट चाहिँ मनी प्लान्ट चाहिँ दुई किसिमको छ। अनि यो यसलाई पनि मनी प्लान्ट नै भन्छ। अरे मात्रै सुनेको है साथीहरू, के भन्छ हजुरहरूले पनि भनिदिनु होला, कमेन्ट गर्नुहोला। यसको पात चाहिँ अलिक दह्रो हुन्छ, तर जरा चाहिँ टाढो जाँदैन रहेछ क्या, थोरै मात्रै गाडिने। अनि अलिक अझ सेन्सिटिभ हुन्छ जस्तो लाग्यो अर्को ओरिजिनल मनी प्लान्ट भन्दा चाहिँ। अनि यिनीहरूलाई चाहिँ मैले छुट्टै छुट्टै अस्ति पोलिथिनमा रोपिराखेको, जरा गाडोस् भनेर सारिराखेको थियो। अनि यत्रो यत्रो भयो। अनि यसलाई यो अलिक ठुलो साइजको गमला ल्याएर मल मा रोपेको छु। अनि अब कस्तो हुन्छ ठुलो हुँदा, स्ट्यान्ड छोटो मोटो भयो। मलाई चाहिँ अग्लो मन परेको थियो क्या। अझ यो गमला पनि यसो हेर्दा चाहिँ सानो छ, तर क्यामेरामा चाहिँ सानो देखेको छ, तर ठुलो छ क्या यो गमला। अब मेरो मनी प्लान्ट सप्रिने हो कि होइन, अनि हेर्नु न, भित्तामा टालिएर यो भर्खर कलर लगाएको घरमा चाहिँ भित्तामा टालिवरिकन पनि कलरै उकाइदियो। अनि यो भित्तामा पाएपछि चाहिँ म यो मनी प्लान्ट एकदम सप्रिने रहेछ क्या साथीहरू। अनि हेर्नु त, मेरो के भन्छ, जस्मिन पनि यो फुलिराखेको छ। यसले चाहिँ भन्नुहुन्छ भने दुई चारवटा फुल्दा नै महक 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 बास्ना घरमा कस्तो मजा क्या, हर्र बास्ना आइराखेको छ। जस्मिन मेरो फेभरेट हो क्या। यसको स्मेल चाहिँ एकदम मिठो लाग्छ मलाई। कस्तो मजाले फुलिरहेको छ, यो फुलिरहेको रहेछ। अनि यसलाई पनि क्याप्चर गरेँ साथीहरू। यो जस्मिन भुइँमा रोप्दा त ठुलो बोट हुने हो, अनि गमलामा पनि यसरी रोप्न सकिने रहेछ है साथीहरू। मैले मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनुहोस् ल। अनि लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। Bye bye, see you.